साथीहरू, यो गोसाइकुण्ड पुग्न लाग्दा सूर्योदय भएको छ।
Last night we got up early and we're having these spectacular
Bhola Shiv Shankar Bhola Shiv Shankar Bhola.
ल, यहाँ हेर्न सक्नुहुन्छ, पुरै भेडा यो कति रमाइलो छ।
हेलो साथीहरू, नमस्ते। आजको यस भ्लगमा मैले गोसाइकुण्ड यात्राको भ्लग लिएर उपस्थित भएको छु। नेपालको धार्मिक एवं पर्यटकीय स्थल गोसाइकुण्ड यात्राको लागि हाम्रो यात्रा नवलपुर जिल्लाको देवचुली नगरपालिकाबाट सुरु हुँदै अघि बढ्छ। यात्रामा नेपाल मावि परिवारको तर्फबाट करिब 22 जनाको उपस्थिति रहेको थियो। यो भिडियोमा यात्रा गर्नका लागि आवश्यक पर्ने समय, बजेट र बाटोको सम्पूर्ण जानकारीका साथ बाटोमा पर्ने पुरै दृश्यहरू को कैद भएकाले भिडियो पुरा हेरेर जानकारी लिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। साथै सफलताको सूत्र युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। त्रिशुली राजमार्ग हुँदै अघि बढ्ने क्रममा एकाध ठाउँमा पहिरो बाहेक बाटो फराकिलो र सफा थियो। यही क्रममा हामीले नुवाकोट दरबार, बेत्रावती नदी लगायतका ऐतिहासिक महत्त्व बोकेका ठाउँहरूको पनि दर्शन गर्ने अवसर पायौँ। अगाडि बढ्दै गर्दा बाटोबाट देखिने विभिन्न दृश्यहरू, विद्यालयहरू, समथर परेका फाँटहरू, हरियाली वनजङ्गलहरू अनि त्रिशुली नदी लगायतका सुन्दर दृश्यहरूको अवलोकन गर्दै रमाउँदै रमाउँदै हाम्रो यात्रा अगाडि बढ्छ। मोडिन्छ। नुवाकोटको विदुर नगरपालिकाको ढुङ्गेमा खाना खाएपछि हामी त्यहीँबाट पासाङ लामो राजमार्ग हुँदै।
माया एकै किसिमको, आहा लगाइदेऊ माया एकै किसिमको। हामी पनि रिसिको, तिमी पनि रिसिको, लगाइदेऊ माया एकै किसिमको, आहा लगाइदेऊ माया एकै किसिमको, आहा लगाइदेऊ माया एकै किसिमको। लाउँदिन माया यसै मन मर्यो।
ए माया नै हो संसारै।
तिमीलाई छोडी जान मन थिएन, जान मन थिएन, सँगै बस्न कर मैले
दिएन, बल्ल पर्यो नि माया माकुरी जालैमा, जान मन थिएन, जान मन थिएन।
गोसाइकुण्डतिरको यात्रा चाहिँ अब धुन्चे बजारबाट माथि उक्लँदैछ र हाम्रो साथीहरू यसरी उकालो जानको लागि चाहिँ केही सरसामानहरू किन्दै हुनुहुन्छ। यसरी सबैजना चाहिँ यसरी रेडी हुन्छ। हाम्रो मोहन सर, ल मोहन सर रेडी हुन्छ नि जानको लागि, उकालो जानलाई है। ल हाम्रो चाहिँ दाजु हुनुहुन्छ यहाँ, सर, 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 अब तयारी हुन्छ नि उकालोको लागि?
एकदम।
पवन सर, हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, त्यसै हाम्रो धन सर हुनुहुन्छ। सबैजना चाहिँ हामी एकदम तयारी अवस्थामा छौँ। हाम्रो स्वस्तिका मिस हुनुहुन्छ। कस्तो फिलिङ भइरहेको छ मिस हजुरलाई?
अहिले त एकदम म धन्न बम्बई नगरिकन आएँ।
त्यही त, त्यही त। वातावरण राम्रो छ। हाम्रो यज्ञ गुरु हुनुहुन्छ सर, कस्तो लागिरहेको छ हजुरलाई यो धुन्चे बजार आइपुग्दाखेरि? अब नवलपुरको त्यो प्रचण्ड गर्मी छिचोलेर यहाँ आइपुग्दै गर्दा तपाईँको कस्तो अनुभूति भइरहेको छ?
नमस्कार, मलाई अत्यन्त खुसी लागेको छ। नवलपुरमा गर्मी थियो भने अहिले आउँदा एकदम जाडो महसुस भएको छ।
ल मिसहरू, ल आज तपाईँहरू चाहिँ धुन्चेबाट चाहिँ माथि गोसाइकुण्डतिर लाग्दै हुनुहुन्छ, कस्तो फिलिङ भइरहेछ?
एकदम ठिक छ सबजना। हो विमला म्याम, ठिक छ केही छ हजुरको? एकदम ब्याग रेडी छ होइन? सबजना अब हिँड्नको लागि रेडी हुनुहुन्छ होइन?
धेरै धेरै चाहिँ धन्यवाद छ।
ल हस्,
यो हाम्रो गोसाइकुण्डको ट्रिपलाई चाहिँ नि भिडियोमा चाहिँ कैद गराएर धेरै राम्रो काम गर्नुभएको छ।
अझै बढी गराएर अब यसलाई एउटा डकुमेन्ट्रीको रूपमा चाहिँ। हस्, thank you sir, thank you.
धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
ल
र साथीहरू यहाँ देख्न सक्नुहुन्छ गोसाइकुण्ड जानु सर, देवकोटा सर पछाडि आउँदै हुनुहुन्छ।
हेलो हेलो अनिल सर, कस्तो लागिरह यात्राको?
हजुर सर, ल कस्तो लाग्यो? एकदम ठिक छ सर। अनि हजुरलाई कस्तो फिलिङ गरिरहनु भएको छ हजुरले?
तपाईँले सुनाउनु। म यो धुन्चे बजार 2 वर्षपछि आइरहेको छु।
हजुर सर,
योभन्दा अगाडि म लामटाङ हिमाल आरोहणको लागि आएको थिएँ। करिब 6 दिन रसुवा जिल्लाको बसाइ गरेर फर्केको। आज फेरि पुनः गोसाइकुण्डको यात्रामा छौँ।
गोसाइकुण्डको यात्रामा हामी यसरी
आज अश्विन 18 2081।
पछाडि साथीहरू चाहिँ अगाडि आइरहनु भएको छ भने हाम्रो अगाडि म्याडमहरू हुनुहुन्छ। म्याडमहरू नमस्कार, नमस्कार। अब बिस्तारै तपाईँहरू चाहिँ गोसाइकुण्डको लागि हिँड्नु कस्तो?
हामी यात्रा, पैदल यात्रा सुरु, गाडीको यात्रा सिद्धिएर
अब हामी बिस्तारै अगाडि बढिरहेछौँ है। यति बेला बेलुकाको 4:30 क्रस भइसकेको छ। अब हामी पैदल अझै 4 घन्टाको पैदल यात्रा
4 घन्टा लाग्छ। 4 घन्टा देउराली पुग्न लाग्छ। देउराली पुगेर आज बास बस्ने हो।
लाग्छ, बास बस्ने हो। त्यस सर हजुरलाई कस्तो लागिरहेको छ अहिले?
एकदम रमाइलो छ यात्रा।
ल केही शब्द जाओस् हजुरको।
नेपाल नमुना माविबाट हामी 22 जना स्टाफहरू गोसाइकुण्डको यात्राको लागि हिँड्दैछौँ। निकै रमाइलो भएको छ मौसम।
यो पहिलो दिनको यात्रा हाम्रो है,
यो पहिलो दिनको यात्रा गाडीबाट झरेर अब हामी अहिले कुन बजारलाई टार्गेट गरेर हिँडिरहेको छ, देउरालीसम्म पुग्ने र त्यहाँ बास बस्ने भन्ने चाहिँ नि लक्ष्यमा छौँ।
धुन्चे बजारसम्म हामी देउरालीसम्म पुगिन्छ कि भन्ने हिसाबले। हजुर, अब
त्यस कारणले रमाइलो छ, बाटो भुलिया छ घरिघरि, त्यही पनि बटुवाहरूले बताइदिनु भएको छ, सहयोग भएको छ, मकै खाइएको छ, भटमास खाइएको छ।
बाटो भुल्दै गए पनि त्यही पनि बटुवालाई सोध्दै होइन। हो नि। हेलो दाजु, नमस्ते नमस्ते।
नमस्ते।
देउराली यतापट्टि हो? हजुर मर्निङ, हजुर मर्निङ, इभिनिङ। ठिक छ, रमाइलो छ। बेला भर्खर घाम लाग्यो भएर त्यो सायद त्यही भएर पारी हेर्नु त मर्निङ मर्निङ भनिरहनु भएको छ उहाँहरूले पनि होइन।
हो
घाम लागिरहेको छ पारिपट्टि। अनि बाटो हेर्नु न, यो रसुवागढी जाने नाका, अनि रसुवागढी जाने नाकाको बाटो चाहिँ निकै कठिन जस्तै देखिन्छ यहाँबाट हेर्दाखेरि चाहिँ।
तर पनि हामी उत्साहका साथ हिँडेका छौँ।
उत्साहका साथ अगाडि बढिरहेका छौँ। हाम्रो पछाडि पछाडि हाम्रो सरहरू आइरहनु भएको छ। एके सर, लौ टेक्दै हेड सर, दिनेश सर हुनुहुन्छ। ल केही अगाडि पुगे पछाडि फेरि हामी हाम्रो कन्टिन्युटी गर्छौँ। हाम्रो दिदी हुनुहुन्छ, दिदीको नाम
एकछिन। मेरो नाम चाहिँ पाल्नु हो।
सर?
अनि अब म चाहिँ माथि होटेल जान लागेको यहाँ सरहरूसँगै।
हजुर हजुर
गोसाइकुण्डमा यसो अब आउनुभयो भने धुन्चेबाट त्यस्तै हो, 2 घन्टा हो खेन्दी भन्ने ठाउँ।
हजुर
अनि त्यहाँदेखि चाहिँ अब फेरि माथि जानुहुन्छ भने देउराली चाहिँ 1 घन्टा हो।
हजुर।
अनि अब यसो अब आउने अब यात्राहरू आउनुहुन्छ भने अब अहिले राम्रै छ बाटो।
हजुरको होटेल छ नि है?
हजुर, मेरो चाहिँ खेन्दी भन्ने ठाउँमा हो।
कुन ठाउँमा छ अरे दिदी? खेन्नी छ भन्ने ठाउँमा छ। त्यहाँ भनेपछि खान बस्नको लागि एकदम राम्रो व्यवस्था छ है।
हजुर,
अब जे होस् यहाँ आउने पाहुनाहरूलाई अत्यन्तै सुविधाका साथ अब बस्न खान राम्रो व्यवस्था चाहिँ हजुरहरूको होटेलमा छ।
हजुर हजुर। अब त्यहाँ सेकेन्डसम्म चाहिँ अब मैले राम्रैसँग अब सेवा गरिरहेको छ होइन, अहिलेसम्म राम्रै छ भनौँ न।
अनि हजुर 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 हजुर
जस अब त्यहाँ चाहिँ अब मेरो त्यही कोठा चाहिँ 15-16वटासम्म छ।
हजुर।
खाना रुम गरेर अब त्यही पर पर्सन 700सम्म छ।
खाना रुम दुइटैको गरेर?
हजुर, खाना रुम दुइटै गरेर अब 700सम्म छ।
हजुर हजुर।
त्यस राम्रै छ।
होइन ठिक छ एकदम। यत्तिको माथिको हाई अल्टिच्युडमा आएर पनि होइन, अब किनभने यहाँ त सामान ढुवानी गरेर ल्याउनु पनि त महँगो पर्छ नि त हजुरहरूलाई।
हजुर हजुर, त्यही भएर अलिकति महँगो हो, नभए त त्यति पर्दैन यता बजारतिर जस्तो भए त।
त्यही त राम्रो, त्यही त। हजुर
अब त्यहाँ त ढुवानी नै अब 20 रुपियाँको 1 किलो बोक्यो भने 20 रुपियाँ।
30 रुपियाँको ढुवानी छ है?
हजुर, ढुवानी किलोकै।
हो नि, त्यही त। अनि यो बाटो पनि कस्तो सबै यस्तै ढलान गरेको थियो उतै हिँड्छ।
अनि त्यही भएर अलिकति महँगो भयो। होइन, उयो माथिसम्म चाहिँ अलिकति ढलान छ, अनि त्यहाँबाट त अलिकति उकालो छ, त्यस्तै ढलान भएको छ उता।
हजुर हजुर, पुरै उकालो छ है। अनि यो विशेष गरेर गोसाइकुण्ड यात्रा गर्न आउनुहुन्छ नि, उहाँहरूले चाहिँ विशेष यस्तो यात्रामा आउँदाखेरि चाहिँ अब कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ, जस्तै भनौँ कसैले त लेक लाग्छ नि त, अब उहाँहरूले चाहिँ के के कुरा ल्याउनु भयो भने अथवा कसरी यात्रा गर्नुभयो भने सहिलो हुन्छ होला?
हजुर हजुर।
त्यसमा चाहिँ के हो चाहिन्छ भने हामीले बोक्नुपर्ने चाहिँ त्यो लसुन हो।
हजुर।
अनि टिमुर।
लसुन टिमुर।
हजुर, लसुन टिमुर हो। अनि यहाँनिर चाहिँ त्यस्तो लेक लाग्ने भन्ने हुँदैन।
हजुर।
अब हामी कहाँसम्म चाहिँ 2300सम्म छ हाइट।
2300 हाइटमा छ है यो?
लेक लाग्ने भनेको माथि यो चोलाङपाटी लौरीबिना।
हजुर, लौरीबिना। त्यहाँदेखि माथि चाहिँ अब कस्तो कस्तो त्यहाँ के के फुल्छ त्यहाँको जडीबुटीहरू?
जडीबुटी त अब अहिले त्यस्तो अहिले त छैन फुलेको।
हजुर।
यो जेठमा लाग्छ यो दसरा मेला भन्ने, गङ्गा दसरा भन्ने।
हजुर।
हो, त्यतिखेर चाहिँ फुल फुल्छ धेरै।
ए
त्यो सुनबत्ती फुलहरू।
सुनपाती फुलहरू फुल्छ।
अनि लाल गुराँस, ए सबै कुरा त्यतिखेर चाहिँ फुल्छ। लेक लाग्ने भनेको त्यतिखेर धेरै।
यो चाहिँ ठ्याक्क हाम्रो त्रिशुली खोला जुन त्रिशुली नदी छ, गोसाई कुण्डबाट बगेर आएको यो त्रिशुली नदीको चाहिँ मुहानबाट आएको त्रिशुली नदी हो। हामी यो क्रस गर्दै अगाडि यसरी बढिरहेका छौँ। साथीहरू अगाडि अगाडि बढिरहनु भएको छ। उकालोमा चाहिँ अगाडि बढिरहेका छौँ। अब हेरौँ हामी कतिको चाहिँ अगाडि पुग्न सक्छौँ। ल, गोसाई कुण्डबाट बगेर आएको त्रिशुली नदीहरू साथीहरू हेर्नुहोस्, साह्रै चमचम छ नदी, एकदम राम्रो छ। र यो त्रिशुली नदीको झोलुङ्गे पुल हामी क्रस गर्दैछौँ। हो, खोला कति रमाइलो छ साँच्चै रमाइलो छ नि। हो, लभ you. आउनुहोस् नेपाल घुम्नको लागि गोसाईकुण्ड यो यात्रा पक्कै पनि रोमाञ्चकारी हुन्छ, रमाइलो छ। अगाडि बढिरहेका छौँ। ओ साथीहरू, हामी यो मिनी गोसाईकुण्ड घट्टे खोला चाहिँ आइपुगेका छौँ।
हुन्छ।
यसलाई चाहिँ मिनी गोसाईकुण्ड पनि भनेर भनिँदो रहेछ। र हाम्रो दिनेश सर दिदी अगाडि हुनुहुन्छ, म चाहिँ पछि पछि आइरहेको छु। यो मिनी गोसाईकुण्ड यानि घट्टे खोला ठाउँबाट पनि अब हाम्रो यात्रा चाहिँ अगाडि बढ्छ। यात्राको क्रम चाहिँ यसरी हामी अगाडि जान्छौँ।
यो हाम्रो चाहिँ होटलमा खाना यसरी चाहिँ हाम्रो भानु सर, हाम्रो चाहिँ दाजु।
2081 हामी गोसाइकुण्डको यात्रामा छौँ। यो यात्रा आफैमा मनमोहक छ र हामी आज बसेको होटल देउराली तल्लो देउरालीबाट बिहान 5:05 हुँदा हाम्रो यात्रा सुरु भएको थियो। केही साथीहरू पछाडि हुनुहुन्छ, कोही हामी अगाडि छौँ। राम्रो छ यात्रामा हामी 22 जना यात्रीहरू छौँ। 12 जना हामी पुरुष साथीहरू र 10 जना महिला मित्रहरू हुनुहुन्छ। र यसले यो जर्नीले के गराएको छ भने एउटा चाहिँ यो शारीरिक कुरालाई पनि आफ्नो स्वास्थ्यसँग सम्बन्धित कुरा, इन्टरनल पार्टहरूको बारेमा के छ कसो छ, मेरो स्टेमिना के हो भन्ने सबैलाई एक प्रकारको अनुभूति छ। जति आउनु भएको छ, जति हिँड्न सक्नु भएको छ, यहाँसम्म आउनु भएको छ, म चाहिँ फिट एन्ड फाइन छु भन्ने कुरामा। अर्को कुरा, हामी शिक्षकहरू यसले सिकाइमा के प्रभाव पार्छ भन्ने कुराले यो भूधरातलको कुरा, भूबनावट, विभिन्न ठाउँको रहनसहन, खानपान, वेशभूषा, त्यहाँको जीवनस्तर, व्यापारिक क्रियाकलापहरू, त्यहाँको पर्यटन, यातायात, सञ्चार, हैन, पूर्वाधार, यी कुराहरूको विकास हाम्रो ठाउँमा नि भयो भने यो प्रकारको डेभलपमेन्ट अथवा यो प्रकारको यो त धार्मिक पर्यटनसँग सम्बन्धित पनि छ। धार्मिक पर्यटनसँग यी नदी नाला खोलाहरूको उत्पत्ति स्थानहरू र यो बग्दै गएर तराईमै जाने, अहिले यो सुसाइरहेको नदी पनि नारायणीमै गएर मिसिने हो। यसले हामी आफ्नै नदीको छेउछेउमा हिँडेको हामीलाई अनुभूति भएको छ। क्यामेरामा सहयोग गर्नुभएको छ हाम्रो Anil sir, Person हुनुहुन्छ।
Thank you sir. आज हामीले यसरी यो हाम्रो उद्गम स्थल नारायणी नदी पनि यही भएको छ।
हाम्रो गन्तव्य तय गर्नेछ। म अगाडि
त्रिशुल नदी। हाम्रो स्वस्तिका मिस पनि बल्ल बल्ल आइपुग्नु भएको छ तलबाट। अलिकति गाह्रो छ, उकालो छ, हिँड्दै हिँड्दै अगाडि आइरहनु भएको छ साथीहरू। हजुर हजुर, कस्तो लागिरहेछ हजुरहरूलाई? बिस्तारै बिस्तारै आउनु होला, बाटो उकालो छ, अब ठिक छ। सलिना मिस, ल बिस्तारै बिस्तारै आउनु होला। उकालो कस्तो लागिरहेछ मिसलाई गोसाइकुण्डको हाम्रो यो दोस्रो दिन? एकदम ठिक लागिरहेछ, बिस्तारै बिस्तारै आउनुहोस्, ठिक छ। थकै लागिरहेछ हो, ठिक छ, होइन बिस्तारै बिस्तारै आइन्छ। अब जस यत्तिको हामी चाहिँ मौसममा सबैजना चाहिँ आउन सकिन्छ भन्ने खालको सन्देश पनि हाम्रो म्याडमहरूबाट हामी दिन सक्छौँ, किनभने उहाँहरू नितान्त एकदम तराईमा बस्नुभएको, पहाडको यात्रा धेरै नगर्नु भएको र पनि यसरी सँगसँगै हामीसँग यात्रामा जोडिरहनु भएको छ। सीता म्याम, कस्तो अनुभव गरिरहनु भएको छ हजुरले? रमाइलो छ, गाह्रो भयो नि तर हेर्नु न कति सुन्दर दृश्य पारितिर होइन, झरनाहरू अब जति जति माथि गयो त्यति त्यति मौसम खुल्दै गएको होइन, रमाइलो छ। अनि हाम्रो यज्ञ सर साह्रै हेल्पफुल मान्छे, हेर्नु न हाम्रो मिसलाई चाहिँ गाह्रो भएर उहाँले एकदम चाहिँ हेल्प गरिरहनु भएको छ, एकदम राम्रो छ। सुदीप सर,
हेल्प त हामीले गरेको त भिडियोमा आइपुग्यो।
ल अब सुदीप सर के छ यो सामाजिक अध्ययन गराउने शिक्षकहरूलाई अब एउटा धार्मिक स्थल, पर्यटकीय स्थलको ऐतिहासिक स्थल होइन, अब अमरसिंह थापा चाहिँ को देहान्त भएको ठाउँ, यसको बारेमा केही सन्देश छोड्न चाहनुहुन्छ सम्पूर्ण विद्यार्थी शिक्षकहरूलाई?
हजुर, ऐतिहासिक ठाउँ हो यो। अहिले काटौँ के पछि जोड्न मिलिहाल्छ। अहिले माथि गएपछि
अलिक स्यासा कम भएपछि
यस विषयमा हामी
गहन
ल
केही समय पछाडि
गहन होइन
हो। अनि स्वस्तिका मिस हजुरलाई कस्तो भइरहेछ अहिले, अब बोल्न सक्नुहुन्छ?
ठिकै छ, अहिलेसम्म बाँचिरहेको छु।
ल ठिकै छ, बाँचिरहनु भएको छ होइन, त्यस्तो छैन, हिँडिरहेको छ।
कस्तो के
गन सर ठिक छ नि हजुरलाई? ल ठिक छ ठिक छ। अब जे भए पनि साथीलाई यसरी एक सरले हात समातेर लगे पनि सरले ब्याग बोक्नु भएको छ, त्यो पनि एउटा हेल्प हो, सहयोग नै छ है।
यो चाहिँ लालीगुराँसको बोट हो है।
यो लालीगुराँसको बुट चाहिँ, यो लालीगुराँसको बुट अब टन्नै छ।
ल तपाईँहरूलाई जानकारीको लागि धन्यवाद।
अब यहाँ सल्लाहहरू, लालीगुराँसहरू, देवदारहरू लगायत हिमाली जडीबुटीहरूको चाहिँ कुरा हुन्छ। र हाम्रो स्नेहा मिस, हाम्रो Shashi sir, Dhan sir, Pawan sir आउँदै हुनुहुन्छ। स्नेहा मिस, कस्तो लागिरहेछ हजुरलाई? ठिकै छ। शशि सर, कस्तो फिलिङ गरिरहनु भएको छ हजुरले?
भ्रमण चाहिँ नि एकदम उत्कृष्ट भएको छ।
हजुर,
अब हिजोको बसाइ पनि राम्रो भयो।
राम्रो हो बसाइ, ठिक छ।
अब अहिले पनि 1 घन्टा हाम्रो यात्रा भइसक्यो।
हो, अझै अझै भइसक्यो। झन् झन् जति माथि आयो त्यति रमाइलो हुँदै गएको छ गुरु है।
आज 10 घन्टा जति चाहिँ नि उज्यालो हुँदै गयो त्यति यात्रा रमाइलो हुँदै गएको छ।
हेलो पवन गुरु, नमस्ते नमस्ते, गुड मर्निङ।
नमस्कार नमस्कार, good morning.
के छ, आराम हुनुहुन्छ नि?
At the top level, at the height of I think more than 2500 meter. हामीले एकदम इन्जोय गरेका छौँ।
हो
जीवन यात्रा भनिन्छ यो। यात्रा भने विशेष यात्रा हो, किनभने त्यो गोसाइकुण्ड आफैमा एउटा तीर्थस्थल र यो भौगोलिक दृष्टिकोणले पनि उचाइमा रहेको ठाउँ हुनाले हिँड्नलाई त केही गाह्रो भयो होला, अवश्य नै हुनसक्छ।
हजुर हजुर,
तर मलाई लाग्छ यो हाम्रो हिँडाइ अहिले गाह्रो भए पनि हामी जब फर्किन्छौँ त्यसपछि ओल्ड एजमा जब हामीलाई चाहिँ जब ओल्ड एजमा हामी जब चाहिँ स्मृतिमा हामी बाँच्छौँ त्यो दिन मलाई लाग्छ यो चाहिँ अविस्मरणीय दिनको रूपमा हामीले यसलाई चाहिँ लिनेछौँ, किनभने मेमोरीमै बाँच्ने हो।
त्यही त त्यही त हो, अविस्मरणीय रहन्छ एकदम यो। हस् हस् गुरु हस्। यो हामीले हरेक स्टेप्सहरूलाई, हाम्रो हरेक यात्राका चरणहरूलाई मैले चाहिँ यसरी कैद गरेको छु एउटा भ्लग बनाउन।
धन्यवाद अनुसार अनुसारले अब भ्लग मेकर पनि हो अनुसार र यसलाई चाहिँ क्यामेरामा कैद गर्नुभएको हार्दिक धन्यवाद र यात्रालाई जारी गरिन्छ।
त्यही त हजुर हस्। साथीहरू यसरी अगाडि उकालो बढिरहनु भएको छ।
सरसँग प्रतिक्रिया लिनु।
र साथीहरू यहाँ एकैछिन देउरालीमा थोरै आफ्नो चाँजो पाँचो थकाइ व्यवस्थापन गरिरहनु भएको छ। हामी यो लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालय धुन्चे रसुवाको देउराली भन्ने ठाउँमा चाहिँ आइरहेका छौँ। यो देउराली र साथीहरू ब्याग प्याक गर्दै हुनुहुन्छ, त्यहाँ मिलाउँदै हुनुहुन्छ। हामीहरू चाहिँ यसो यता यो बाटो अगाडि बढिरहेको छ। अनि यो चाहिँ पुरै देउराली होटेल देउराली भन्नेमा आइरहेको छौँ हामी। वे टु गोसाइकुण्ड, यो गोसाइकुण्ड जाने बाटो यसरी देखाएको छु देउरालीबाट। र यति तपाईँहरू आउनुहुन्छ गोसाइकुण्डको यात्रा भने यहाँ देउरालीमा पनि राम्रो बस्ने होटलको व्यवस्थापन छ। यहाँबाट फेरि तपाईँहरूले अत्यन्तै सुन्दर बिहानको सूर्योदय अनि यहाँबाट देखिने झरना होइन, सबै प्रदेशहरू अनि माथि चाहिँ त्यो हिमाल सायद गोसाइकुण्डको शिर चाहिँ यहाँबाट देख्न सकिन्छ। साथीहरू हाम्रो यसरी टिम नेपाल माविको यो 22 जनाको टिम अगाडि बढिरहेको छ। दोस्रो दिनको अत्यन्तै रमाइलो पूर्वक चाहिँ अगाडि बढिरहेको छ यात्रा। साथीहरू अगाडि भिडियो अगाडि हेरिरहनु भएको छ। पछाडि हाम्रो स्नेहा म्याम, पवन सर आइरहनु भएको छ। जस यहाँ यात्रा चाहिँ साह्रै रोमाञ्चकारी रमाइलो भइरहेको छ अहिलेसम्म। अब हिँड्न नसकेर त्यस्तो गाह्रो असजिलो परेको अवस्था कसैलाई छैन। अहिले देउरालीसम्म आइपुग्दाखेरि सुदीप सर, हामी देउरालीसम्म आइपुग्दाखेरि सबैलाई सहजताका साथ आइरहेका छौँ। हेर्नु न कति रमाइलो सुन्दर। अब यो यहाँ विशेष गरेर यो हिम चितुवा, पान्डा होइन लगायत यी सबै ठाउँको चाहिँ लागि चाहिँ सबैभन्दा प्रसिद्ध स्थल यो लाङटाङ राष्ट्रिय
निन्दा नै बिउजायो तिम्रो रूपैले।
चैट चैट चैट। ओ थरपुत्रको हाम्रो यात्रा टिमी तिर्खाले चाहिँ पानी खाँदै एकदम रमाइलो यो सल्लो घारीको दृश्य हेर्नुहोस् त। आहा,
जसले गरेर तिमीलाई देखे।
हाम्रो अब घाम लागिसकेको छ यता माथिको उकालोमा र घाम लागिसके पछाडिको यो दृश्य, खुलेको दृश्य एकदम मनमोहक देखिरहेको छ। र यात्रा हाम्रो चाहिँ यसरी देउरालीबाट उकालो हुँदै अगाडि बढिरहेको छ। र हाम्रा साथीहरू एकदम फोटो शौखिन, हाम्रो नमुना मिस टिकटक शौखिन नमुना मिस है, एकदम टिकटक बनाउने फोटो खिच्नेमा रमाइरहनु भएको छ, किनभने यो
हजुर नहसाउन।
दृश्य र यो झरना त्रिशुलीको तल देखिरहेको छ, त्रिशुलीको मुहान। यो हामी अहिले ढिम्सा भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो यो यात्रा ढिम्सा चाहिँ आइपुगेको छ। र यो ढिम्साको लामा होटेल जुन तपाईँले चाहिँ गुगल म्यापमा पनि देख्न सक्नुहुन्छ। यहाँ पनि राम्रो खाना बस्नको व्यवस्था चाहिँ छ। र आउँदाखेरि चाहिँ हामी नवलपुरबाट अब आउँदाखेरि चाहिँ जोड्ने ढिम्साबाट हाम्रो यात्रा फेरि हजुर ढिम्साबाट अगाडि बढ्दैछ।
ढिम्सामा आइपुग्यो है, 2900 मिटर हाइटमा।
र यो यसको उचाइ भनेको करिब 2900 मिटर हाइटमा चाहिँ रहेको छ। र अब हाम्रो यहाँबाट यात्रा चाहिँ अगाडि लौरी विनायकतर्फ चन्दनबारी हुँदै अगाडि बढ्छ। हाम्रो मिस यहाँ धेरै लाली गुराँसहरू रहेका छन्।
हाम्रो नि हान्नु
र यो अग्ला अग्ला सल्लाहका चाहिँ तपाईँहरू गगनचुम्बी पहाडहरू हेर्नुहोस् त, बादलहरू माथि माथि डुलिरहेको छ, चौरी गाईहरू, झर्ने लेकहरू, बडो रमाइलो यो दृश्यलाई हेर्नुहोस्, कति खालका यो दृश्यहरू, सल्लाहका चाहिँ रुखहरू, दृश्यहरू चाहिँ मैले यहाँ देखाइरहेको छु हजुरहरूलाई। साह्रै रमाइलो छ। यो चन्दनबारी जाने बाटो तेर्सो तेर्सो छ, त्यति गाह्रो छैन। र हामी बिस्तारै यो बिहानीको समयमा शीतलो समय छ, त्यति घाम पनि चर्किएको छैन, मौसम सफा छ। हामी अगाडि बढिरहेका छौँ। हाम्रो दिनेश गुरु साह्रै रमाइलो मान्दै अगाडि बढिरहनु भएको छ।
हजुर हजुर अनिल सर, यो गोसाईकुण्डतर्फको यात्रामा हामी रहेका छौँ।
हाम्रो
अनिल सर निकै नै चुस्त दुरुस्त तन्दुरुस्तका साथ यो यात्रामा कुनै पनि समयमा थकानको महसुस नगरिकन एकदम अनवरत रूपमा अगाडि बढिरहनु भएको छ। यति बेला चन्दनबारीतर्फको यात्रा गरिरहेका छौँ। अबको केही समयमा चन्दनबारी आउनेछ र तपाईँहरूलाई लाग्न सक्ला बाटो हेर्दै गर्दाखेरि एकदम सहज छ भनेर। अघि निकै नै एकदमै माउन्टेन अपहिल चढेर हामी आएका थियौँ, ठाडो उकालो थियो र अहिले अलिकति समथल भएको भएर हामीलाई थोरै भिडियो बनाउन पनि अलिकति सहज भएको भएर अहिले चाहिँ एउटा सर्ट क्लिप यो मोमेन्टमा हामी बनाउँदैछौँ। र
thank you Dinesh sir, हजुरले थोरै मलाई चाहिँ यो डिस्क्रिप्सनमा सहयोग गर्नुभयो। साथीहरू, हामीले चन्दनबारीको होटेल देखिरहेका छौँ र हाम्रो साथीहरू त्यहाँ अगाडि पुगिसक्नु भएको छ र त्यहाँ पुगेर उहाँ थकाइ मार्दै र त्यहाँबाट देखिने विभिन्न खालका सुन्दर दृश्यहरूलाई चाहिँ कैद गरिरहनु भएको छ, थकाइ मेटाइरहनु भएको छ। ल, हामी चन्दनबारी होटेलतर्फ अगाडि बढिसक्यौँ। अब तपाईँहरूलाई मैले त्यहाँ चन्दनबारीको होटेलको अवस्था, त्यहाँको चाहिँ लजिङ फुडिङ लगायत सबै बारेमा आज हाम्रो खाना यही होटेलमा हुनेछ र तपाईँहरू पनि आउनुभयो भने यही होटेलमा खाना बस्नु लगायत यसको सुविधा रहेको छ। साथीहरू यहीँ हुनुहुन्छ र यहाँ तपाईँ Chandanbari Lamtang national park lodge होटेलहरू बस्नको लागि राम्रो सुविधा रहेको छ। यहीँ भोटे कुकुरलाई हेर्नुहोस्, लेकको भोटे कुकुर पनि छ। कस्तो हुन्छ लेकको भोटे कुकुरलाई हेर्नुहोस् त, लेकको भोटे कुकुर, लेकको भोटे कुकुर झन् लेकको भोटे कुकुर पनि मैले कैद गरेको छु यहाँ हजुरहरूलाई। र हाम्रो मिसहरू एकदम हामीलाई आज एकदम सफलताका साथ अगाडि आएर एकदम रेस्ट गरेर हाम्रो झन् सबैभन्दा मोटी म्याम मिस आज एकदम आज सबैभन्दा छिटो आइपुग्नु भएको छ। चिसो हावा चलिरहेको छ आनन्दित रूपले। यो हाम्रो लिटल बुद्ध गेस्ट हाउसमा हामी आएका छौँ र अब हामी केही समय खाना खान्छौँ, अनि यहाँभन्दा माथि पनि लज शेर्पा होटेल रहेको छ। तपाईँहरू आउनुभयो भने यहाँ अत्यन्तै सुविधा तरिकाको चाहिँ बास बस्न पाउनुहुनेछ। र अब हामी भित्र चाहिँ चिसोमा के छ तपाईँहरूलाई मैले देखाउँदैछु। गाइज, यो लिटल बुद्ध होटेल। दाइ हुनुहुन्छ, दाइ नमस्ते। नमस्ते, के छ, आराम हुनुहुन्छ नि?
नमस्ते, आरामै भन्नु पर्यो हजुर।
ए ल नमस्ते। ल साथीहरू, चन्दनबारी पछाडि हामी अब अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् त कस्तो रुखहरू यहाँ। ओ रुखहरूलाई हेर्नुहोस् त, यस्तो यस्तो रुखहरू। ओ हो हो साथीहरू, दङ पर्नुहुन्छ। ल हेर्नुहोस् त, आम्बो, हामी यस्तो यात्रा अगाडि बढिरहेको छ। यो यात्राले त तपाईँहरूलाई पनि साह्रै रमाइलो लाग्छ। यस्तो रुखहरू देख्नु भएको छ ल साथीहरू, फन नै घुमेको छ। ल हेर्नुहोस् त, यी पुरै रुखहरू घुमेर अगाडि साथीहरू। Hello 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 hello. ल साथीहरू, यस्तो आकाशै देखाएर रुखहरू। ल यो रुख हेर्नुहोस् त कस्तो चाहिँ छ, रमाइलो खालको चाहिँ यो। ल भिडियोमा पनि मैले साथीहरूको त्यो फोटो खिच्ने सेसनलाई पनि यहाँ कैद गरेको छु। ल हेर्नुहोस् यो सल्लो घारी। हो नमस्ते नमस्ते, welcome in Nepal. Oh, this is small guys can walk there.
Okay, come on, Mark.
Interesting. Oh, hello, namaste, namaste.
You don't have to Namaste.
Oh, fantastic. Able to go there. Nice, namaste. California, Canada, America.
Yeah, how about you?
Okay, I'm fine. This guy can walk.
Yeah, he's doing it.
Nice. Excuse me.
He did ABC 3 years ago when he was 5.
Oh, 3 years ago, boy.
Yeah.
Nice, nice, nice.
Yeah.
Oh, very good. यो चन्दनबारीभन्दा माथिको यो भ्युज, सल्लोघारी साँच्चै चाहिँ रमाइलो छ। उकालो चढ्ने क्रम जारी छ दिनेश सर। सल्लोघारी साथीहरू अगाडि बढिरहनु भएकै छ क्यारे।
यो सर अत्यन्त आनन्दित यात्रा छ हाम्रो।
हजुर
अत्यन्त अनिल सर, हाम्रो यात्रा अत्यन्त कन्टिन्युस रूपमा चलिरहेको छ।
चलिरहेछ।
कछुवाको गतिमा हामी आइपुगेका छौँ।
यो दसैँ पछाडि यो चोलाङपाटीको हाइट भनेको 3584 मिटर हाई अल्टिच्युडमा रहेको छ। र यो चोलाङपाटी भन्ने ठाउँमा पनि होटेल बस्न खानको लागि, खाजा नास्ताको लागि चाहिँ व्यवस्थापन छ। अब हजुर देख्न सक्नुहुन्छ यो चोलाङपाटी पोस्ट रसुवा चाहिँ जिल्लाको यो कुराहरू चाहिँ तपाईँहरूलाई भिडियोमा देखाइदिएको छु। अब हामी यस पछाडिको डेस्टिनेसन हामी यहाँबाट लौरी विनायक भन्ने ठाउँतर्फ अगाडि बढ्छौँ। लौरी विनायकबाट माथि हुँदै हामी चाहिँ कहाँ पुग्छौँ त भन्दा गोसाइकुण्डतर्फ अगाडि बढ्छौँ। ल यो चाहिँ चोलाङपाटीको दृश्य। अब यहाँ केही पर्यटकहरू पनि रेस्ट गरिरहनु भएको छ। ल साथीहरू, हामी यो पोलाङपाटी पार्टीबाट फेरि यो माथि लौरी विनायक सम्मको यात्रामा अगाडि बढ्दैछौँ दोस्रो दिनमा। यो यात्रा बढ्दै गर्दाखेरि बाटो चाहिँ उकालो उकालो छ, साथीहरू पछाडि पछाडि आइरहनु भएको छ। मिसलाई साह्रै गाह्रो भएको जस्तो छ। यता अगाडिपट्टिको चाहिँ बाटो यस्तो बाटो रहेको छ। ल हेर्नुहोस् त, अगाडिपट्टि पुरै ठाडो छ बाटो, त सिँढी छ, सिँढी भए तापनि बाटो चाहिँ ठाडै उकालो। अनि यो 36 3600 meter high altitude cross गर्दै हामी एराउन्ड 40,000मा चाहिँ पुग्दै गर्दा थोरै अक्सिजनको कमी अनि अब बिस्तारै वनस्पतिहरूको मात्रा कमी हुँदै जाँदा अलिकति धेरै फास्ट हिँड्न चाहिँ सकिँदैन, थोरै अक्सिजन लेभलको मात्रा चाहिँ कम हुन्छ। र यो साथीहरू, हामी यति बेला लौरी विनायकको यो फेदीमा छौँ र हामी यो लौरी विनायक पुग्न पुग्न लागिसकेको अवस्था छ।
सकिँदैन। आउनु आउनु
र यहाँबाट तपाईँहरूलाई लौरी विनायक मुनिको यो परिदृश्यलाई मैले क्यामेरामा कैद गरेको छु। भर्खरै मौसम पनि खुलेको छ र यो मौसम खुलेसँगै यहाँबाट देखिने परिदृश्यलाई मैले क्यामेरामा कैद गरेको छु।
आउनु बरु यहीँ कुर्छौँ कि सकिएन झर्ना, आउनु त बरु यहीँ बसौँला।
तलबाट साथीहरू पनि आउँदै हुनुहुन्छ र यहाँबाट तपाईँहरूले यो खालको दृश्यहरू देख्नुहुन्छ। साथीहरू अगाडि बढिसक्नुभयो, माथि हुस्सु लागिरहेको छ र म लौरी विनायक पुगिसके पछाडि आजको हाम्रो वासस्थान त्यहीँ हुन्छ र त्यहाँबाट देखिने भ्युजहरूलाई म जोड्ने नै छु। गाइजहरू, फाइनली हामी चाहिँ यो लौरी विनायक सम्म चाहिँ आइपुगेका छौँ र हाम्रो यो आजको बास यहीँ हुन्छ। यही होटेलमा हामी आजको बास बस्छौँ र साथीहरू अगाडि आइसक्नु भएको छ र यहाँ साथीहरू पनि तलबाट आउँदै हुनुहुन्छ। यो चाहिँ लौरी विनायक होटल माउन्ट रेस्टमा चाहिँ हामी आइपुगेका छौँ। यहीँभित्र आज हाम्रो बास यही होटलमा हुन्छ। फाइनली आज लौरी बिना ल साथीहरू, होटल तपाईँहरू पनि यो होटलमा आएको बेलामा चाहिँ यहाँ बस्नु नभुल्नु होला, अत्यन्तै हस्पिटालिटी छ र यहाँको बहिनीहरू पनि साह्रै मजाको रमाइलो हुनुहुन्छ। आजको हाम्रो बास चाहिँ यहीँ बास हुन्छ। ल, oh fire, oh,
Shower. I'm clean. All good.
as an Australian, you're coming in Gosaikunda. Yeah?
Yes.
Oh, okay.
Thank you for welcoming me.
And then you are very welcome in our country, hometown, Nepal.
Yes.
Okay.
Yes.
You are our guest.
Thank you.
Okay. We respect you.
अब ताप्दाखेरि हामीलाई केही फरक पर्छ?
र बहिनी, आज हामी
नन्दी चाहिँ एक घाँसे मैदानमा गएको र महादेवलाई सहयोग गर्दै जाँदा नन्दी चाहिँ खडा भएको ठाउँ पनि भेटिन्छ अहिले पनि। त्यही कुरा छ किंवदन्ती कुरा।
हस्, thank you sir.
धन्यवाद।
र हामी यसरी यो प्राकृतिक छटाको अनुपमतालाई निहाल्दै निहाल्दै बिस्तारै यात्रालाई अगाडि बढाउँदैछौँ। अब गोसाइकुण्डतर्फ हाम्रो यात्रा अगाडि बढिरहेको छ र मौसमले पनि हामीलाई साथ दिइरहेको छ कि आज कतै केही बादल हुस्सु छैन, अब सूर्योदय हुन लागिरहेको छ। र तपाईँले यहाँबाट पारी परिदृश्यमा देख्न सक्नुहुन्छ त्यो खण्डहर बनेको त्यो हिमाल काला पत्थर। अब त्यसैको परिसरमा गोसाइकुण्ड, जहाँ त्रिशुली नदीको उद्गम स्थल पनि हो, त्यहीँबाट त्रिशुली नदी भएर तल बग्दै नारायणीमा मिसिँदै इन्डियासम्म पुग्छ। माथि त्यहाँ चाहिँ हिउँ पनि परिरहेको अवस्था रहेछ। अब हामी त्यहाँ हुँदै यो बाटोको अवस्था।
छैन साथमा धन धर्म गर्ने मन त थियो, छैन साथमा धन के गरेर दर्शन पाउला। शिव तिमीले भन कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी।
है,
शिव जटाधारी कहिले होला सवारी हरि। धन्यवाद।
हस्, thank you sir. साथीहरू, तपाईँलाई कस्तो लाग्छ काला पत्थर भन्नुभएको थियो? ल हेर्नुहोस्, आज मैले नजिकैबाट तपाईँलाई काला पत्थरको बारेमा देखाइरहेको छु। यो हिमालमा हिउँ पग्लिसके पछाडि कस्तो अवस्थामा रहन्छ भोलि यो जलवायु परिवर्तनको कारणले हाम्रो देश नेपालका अधिकांश हिमालहरू यसरी नै खण्डहर काला पत्थरमा परिणत हुँदैछन्। त्यसैले हामीले अब धर्म कर्म हाम्रो पर्यटक सँगसँगै हामीले हाम्रो हिमाल बचाउनु पनि पर्छ। त्यसको लागि जलवायु परिवर्तनका निमित्त हामीले खेल्नुपर्ने भूमिका, नेपाल सरकारले खेल्नुपर्ने भूमिका लगायत विश्व जति पनि विश्वका मानिसहरू हुनुहुन्छ उहाँहरू सबैले अहिलेको विश्व बचाउँ, यो ग्रिन प्लानेटलाई बचाउनेको लागि चाहिँ अब लाग्नुपर्छ भन्ने सन्देश पनि हामीले हाम्रा हिमालहरूबाट चाहिँ पाउन सक्छौँ। साथीहरू, यो गोसाइकुण्ड पुग्न लाग्दा सूर्योदय भएको छ। यति बेला यहाँबाट देखिने दृश्यले सायद मनै नतान्ने मानिसहरू कोही पनि नहोला। यति सुन्दर दृश्य यहाँबाट देख्न सकिन्छ, जुन मौसम अत्यन्तै क्लियर आएको छ र यो क्लियर मौसममा हामी प्रकृतिसँग एकदम रमाउँदै यहाँबाट देखिने परिदृश्यहरूलाई मैले क्यामेरामा कैद गर्ने प्रयास गरेको छु। तपाईँले देख्न सक्नुहुन्छ नजिकै जुन गोसाइकुण्ड जुन नजिकै आउन लागिसकेको छ। अब हामी त्यहीँ पुग्दैछौँ। गोसाइकुण्डबाट देखिने माथिको चुली हिउँ परिरहेको छ भने यहाँ चाहिँ घाम लागिरहेको छ। र यो घाम लागिरहेको ठाउँमा यहाँको निकै सुन्दर कुराहरू चाहिँ हामी देख्न सक्छौँ। यो सुन्दर सिन लाङटाङ हिमाल, यसको परिदृश्यहरू। साथीहरू, यो बाटोलाई हेर्नुहोस् त, गोसाइकुण्ड जाने बाटो यो छङ्गलछुर काला चट्टानको मुनि मुनि हुँदै यो ट्रेलर हुँदै हामी अगाडि बढ्छौँ। करिब करिब हामी गोसाइकुण्ड आइपुग्न लागिसकेको छ। तपाईँहरूलाई मैले यहाँ तल हेर्नुहोस् त, यस्तो भिड रहेको छ, हेर्दा पनि हाम्रो सातो जान्छ। यस्ता यस्ता चट्टानहरू पारिपट्टि पुरै तपाईँले देख्न सक्नुहुन्छ, पुरै काला पत्थर छ, चट्टान छ। यसरी हामी चाहिँ अगाडि बढी चरेको चाहिँ देखेका छौँ। यो जनावरहरू यति माथिको हाइटमा आएर यसरी यिनीहरू चाहिँ चर्दा रहेछन्। यी मृगहरू, कस्तुरीहरू, ल हेर्नुहोस् त, कस्तो दृश्य यहाँबाट पुरै चरिरहेका छन्। बिहान घाम लागिरहेको छ। यो दृश्यमा यिनीहरू यसरी चरिरहेका कुराहरू साह्रै रमाइलो तरिकाले यस्तो माथिको हाइटमा आएर यो चर्नु पक्कै पनि। ल हेर्नुहोस् त, आहा, घोरल घोरल यसरी चाहिँ घोरल चरिरहेको अवस्था हेर्नुहोस्। कति भुल घोरलहरूलाई मैले यो भिडियोमा कैद गरेको छु। घोरलहरू अब यहाँ यो लाङटाङ राष्ट्रिय निकुञ्ज हो। यो लाङटाङ राष्ट्रिय निकुञ्जमा यसरी घोरलहरू पुरै तपाईँको चरिरहेको यो मैले पनि फर्स्ट टाइम देखेको छु। यो सबैजनालाई जो जो हामीले आउन सकेका छैनौँ सबैको लागि चाहिँ यो पक्कै पनि एउटा हेर्ने अवसर मिल्छ। मलाई पनि यो अनौठो रमाइलो लागिरहेको छ यो दृश्यहरूसँगै यी कुराहरूलाई मैले कैद गर्दै अब हामी करिब करिब गोसाइकुण्डतर्फ अगाडि बढ्दैछौँ। यी घोरलहरू माथि यसरी चरिरहेका छन्। साथीहरू, यात्रा बिचमा बाटोको कुरा सुन्दाखेरि हामीलाई अलिकति गाह्रै होला कि जस्तो महसुस गरे भएको थियो, तर वास्तवमा माथि माथि जति आयौँ त्यति त्यति रमाइलो, त्यति त्यति रोमाञ्चकारी, त्यति त्यति आनन्द। ल हेर्नुहोस् त, कुनै गाह्रो छैन। म आइरहेको छ। दिनेश गुरुलाई नै अहिले अलिकति रिलिफ फिलिङ गरिरहनु भएको छ, बिस्तारै अगाडि बढिरहनु भएको छ। र हामी यो मोहन गुरु कस्तो फिलिङ गरिरहनु भएको छ हजुरले? अब गोसाइकुण्ड आउनु लाग्यो, साँच्चै मन हल्का भएको फिलिङ भइरहेछ होइन।
यहाँबाट देखिने एउटा कुण्ड देखिरहेका छौँ। कुण्ड देखिएको छ जुनबाट तल त्रिशुली नदी बगेर झरिरहेको छ। यहाँ एउटा कुण्ड देख्न सक्छौँ। यस्ता थुप्रै कुण्डहरू यहाँ रहेका छन्। तिनैमध्ये आज हामी गोसाइकुण्डको यात्रामा। Okay, welcome in my YouTube channel सफलताको सूत्र। Now you are in Gosaikunda trekking.
We are.
Okay, now can you express your experience, how you are feeling during this journey?
Pretty good, actually. Really enjoying the trek. We came from Dhunche yesterday.
Dhunche. Yeah.
We stayed at Lauri Binayak.
Lauri Binayak.
Yeah.
Yes.
Last night.
Yeah.
We got up early and we're having these spectacular weather, beautiful views.
Yeah. Beautiful views.
Ramro.
राम्रो छ।
Ramro. And we are looking forward to Gosaikunda, seeing the famous lakes with the made by the Trishul of
Gosaikunda. Yeah. Trishul.
Shiva.
Shiva.
Yeah.
Oh. And then, you are from New Zealand.
We're from New Zealand. Aotearoa, New Zealand.
Oh, New Zealand.
Yeah.
And then what you can say those external tourists who come to visit in Nepal, because Nepal is a panoramic, Nepal has panoramic scenes.
Yes.
Like clear, clear crystal mountains.
Yes.
Yes.
Beautiful.
And so many beautiful scenes can be seen here.
Oh, it's amazing. You see so many.
What Information you can share?
Come to Nepal.
Yeah, come to Nepal.
Come to Nepal.
Yeah. Nepal is beautiful.
Go trekking.
People are really lovely.
Yeah. Go to the Terai.
Yeah.
Go to Lumbini.
Yeah.
Yeah. Go everywhere.
Everywhere.
Yeah.
Mount Everest, to Chitwan National Park.
We went to Chitwan National Park.
Bardiya National Park. Then Bardiya National Park.
Yeah.
So many beautiful mountains, fountains, flora, fauna, rivers, Rafting, trekking.
Very nice. Yeah. Well, you go from in the Terai, it's 100 meters above sea level.
Homestay. Oh, yeah.
Yeah.
Terai.
And it's a jungle.
Jungle.
And you see rhinos and tigers.
Rhinos, Elephants.
Yeah, elephants, yeah.
Oh.
And then you come up here.
Then one hand rhinos, most famous in Nepal.
Yeah. Yeah. Yeah.
Oh.
The greater one-horned rhino.
Yes, Yes, one-horned rhinos.
Yeah, Yeah.
Yeah. Then I like all the domestic tourists or external, those who are coming in Nepal, because tourists are our guests.
Yes.
We have to respect them.
Well, Yeah.
we have to love them. Because in our Eastern culture, we have to respect our guest.
You do.
We definitely have, such type of Eastern culture, Eastern philosophy.
Yeah.
According to our Eastern philosophy, we have to respect them.
Well, we have been very well looked after in Nepal, and everyone has been very friendly and very helpful.
During your staying, what type of accommodation do you have there?
It ranges from very basic to very nice.
Very nice.
Yeah, but mostly it's good accommodation. It's clean.
Clean.
The food's nice. I love dal bhat. I eat a lot of dal bhat.
Then what about the transportation?
So the buses are okay, but the roads are very exciting.
कुण्ड मुनि रहेको भैरव कुण्ड हो र तपाईहरुले यो भैरव कुण्डलाई हेर्न सक्नुहुन्छ। यो भैरव कुण्ड हो। गोसाइकुण्ड पुग्नै लाग्दाखेरि हामीले बाटोबाट चाहिँ यो भैरव कुण्डलाई चाहिँ देख्ने गर्छौँ। यो भैरव कुण्ड अब गोसाइकुण्ड करिब करिब नजिकै आइपुग्न लागिरहेको छ। योभन्दा माथिपट्टिको दृश्य हेर्नुहोस् त कस्तो दृश्य छ। यो खालको दृश्य चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। स्टिप, पुरै स्टिप छ, कालो पत्थर छ। यो खालको ट्रेलबाट हामी अगाडि बढिरहेका छौँ। यो स्टिप माउन्टेन हेर्दै अनि यसको तल चाहिँ भैरवकुण्ड, माथि गोसाइकुण्डबाट झरना झरिरहेको छ। यो गोसाइकुण्डको छ ठ्याक्क होटेलहरू हामी आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ खानाको लागि, बस्नको लागि, नास्ता पानी सबैको लागि चाहिँ एकदम व्यवस्था मिलाइएको छ। वाइफाई लगायत सबै सुविधाहरू यहाँ उपलब्ध छ। यो गोसाइकुण्डका होटलहरू हो, तपाईँ हेर्न सक्नुहुन्छ। त भैरवकुण्ड, माथि गोसाइकुण्ड र अब तपाईँ गोसाइकुण्ड होटेल नमस्ते लगायत यहाँबाट गोसाइकुण्ड तपाईँहरू चाहिँ अब पुग्न सक्नुहुन्छ। फाइनली गाइज हामी गोसाइकुण्ड आइपुगेका छौँ र यहाँनिर देखिएको छ गोसाइकुण्ड ताल। ल हेर्नुहोस्, हेलो हेलो, हाम्रो सपनाको ड्रिम, हाम्रो ड्रिम गोसाइकुण्डको यात्रा चाहिँ आज हामी आइपुगेका छौँ।
हेलो, यता देखाउनु न। हाई हाई, सपना ड्रिम।
गोसाइकुण्ड हेभन अफ नेपाल। ल हेर्नुहोस् त यो मनोरम दृश्य कस्तो लागिरहेको छ हजुरहरूलाई। यो गोसाइकुण्ड ताल हो र यो 4386 मिटर हाइटमा रहेको यो गोसाइकुण्ड ताल,
आइयो प्रभु, धन्न आइयो,
गोसाइकुण्ड ताल चाहिँ एकदम
धन्न राम्रोसँग सको छ ल यो। हो, म त बेसरी गाह्रो हुन्छ सोचेको थिएँ कि।
गोसाइकुण्ड ताल के राम्रो देखिएको छ।
नि।
कम्बाइन बनाउनु
यसो एउटा
Okay, finally we are in Gosaikunda. So this is what we are thinking of and dreaming of, which continues almost.
नमः शिवाय नमः शिवाय, ओम नमो भगवते नमः शिवाय। नमः शिवाय नमः शिवाय, ओम नमो भगवते नमः शिवाय। नमः शिवाय नमः शिवाय, ओम नमो भगवते नमः शिवाय। हरि। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको। हरि हे शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला शिव शङ्कर भोला।
हरि एउटा हजुर।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला शिव शङ्कर भोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला शिव शङ्कर भोला। बोले सिद्धि, बोले कैलाशपति महादेवको बोले सिद्धि विनायक गणेशजीको बोले वैकुण्ठनाथ विष्णुको बोले सम्पूर्ण देवी देवताहरूको
जय, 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 सम्पूर्ण पितृहरूको,
गोसाइकुण्ड कि
बोले सम्पूर्ण पितृहरूको बोले गोसाईकुण्ड धामको बोले सम्पूर्ण तीर्थयात्रुहरूको बोले सम्पूर्ण ठाउँ ठाउँका शक्तिपीठहरूको
जय, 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 बोलिए सम्पूर्ण तीर्थयात्रीहरूको जय, धर्मको जय।
जय, बोले सत्य सनातन धर्मको।